अमेरिका फर्स्ट नीति अघि सारेर डोनाल्ड ट्रम्प दोस्रो पटक राष्ट्रपति भए यता विश्वमा सुरु भएको उथलपुथल अझै चर्किँदै गएको छ। विश्व समाचारको केन्द्र बनेका ट्रम्पका अनेकौं निर्णयहरूमा भने अब अमेरिकामा मात्र नभई संसारले नै प्रश्न उठाउन थालेको छ। यसबाट ट्रम्प प्रशासनका नीतिका आधारमाथि गम्भीर नैतिक र रणनीतिक प्रश्न खडा भएको छ। एक रिपोर्ट।
एक सातामै सफल हुने भनेर अमेरिकाले इरानमाथि आक्रमण गरेपछि सुरु भएको पश्चिम एसिया युद्ध 3 साता पुग्दा भयावह बन्दै गएको छ। इरानले आणविक क्षमता पुनर्निर्माण र विस्तार गरिरहेको भन्दै ट्रम्पले जारी रहेको कूटनैतिक वार्ता भङ्ग गरेर युद्ध सुरु गरेका हुन्। तर इरान युद्धको आवश्यकता र औचित्यमाथि अमेरिकामै प्रश्न उठ्न थालेपछि ट्रम्प दबावमा परेका छन्। अमेरिकी आतंकवाद विरोधी केन्द्रका निर्देशक जो केन्टले इरान युद्धको विषय र प्रक्रियाप्रति राष्ट्रपति ट्रम्पसँग मतभेद भएपछि पद नै त्यागेका छन्। इरान अमेरिकाका लागि खतरा नभएको केन्टको दावी छ। केन्टसँगै ट्रम्प प्रशासनका धेरै वरिष्ठ अधिकारीहरूले राजीनामा दिएका छन्। सेक्युरिटिज र एक्सचेन्ज कमिसन प्रवर्तन निर्देशक मार्गरेट रायन र केनेडी सेन्टरका अध्यक्ष रिक ग्रेनलले पनि राजीनामा दिएका छन्। लगत्तै अमेरिकी गुप्तचर प्रमुखले इरानमा आणविक क्षमता पुनर्निर्माण नभएको खुलासा गरेकी छिन्। यो खुलासाले ट्रम्प प्रशासनको इरान विरुद्धको युद्धको तर्क कमजोर बनाएको छ। सन् 2025मा भएको आक्रमणले इरानको आणविक कार्यक्रम ध्वस्त पारेको र पुनर्निर्माण नभएको प्रतिवेदनमा उल्लेख छ। अमेरिकी राष्ट्रिय गुप्तचर निर्देशनालयकी निर्देशक तुलसी गब्बार्डले अमेरिकी सिनेटको गुप्तचर समितिलाई बुझाएको लिखित प्रतिवेदनमा गत वर्ष अमेरिका र इजरायलले गरेको आक्रमणपछि इरानको आणविक कार्यक्रम पूर्ण रूपमा ध्वस्त भएको र त्यसलाई ब्युताउने कुनै प्रयास नभएको उल्लेख छ। यो खुलासाले इरान विरुद्ध युद्ध गर्न ट्रम्पले अघि सारेको प्रमुख तर्कलाई नै खण्डन गरेको छ। ट्रम्प प्रशासनले इरानको आणविक महत्वाकांक्षालाई विश्वका लागि ठूलो खतरा भन्दै कूटनैतिक वार्ता भङ्ग गरेर सैन्य कारबाही रोजेको हो। सन् 2025 जुनमा सञ्चालन गरिएको अपरेसन मिडनाइट ह्यामर मार्फत इरानी आणविक केन्द्रहरूमा आक्रमण गरिएको थियो। ट्रम्पले एकातर्फ सन् 2025को आक्रमणले इरानको आणविक क्षमता समाप्त पारेको दावी गर्दै आएका छन्। अर्कोतर्फ इरानको कथित आणविक महत्वाकांक्षा अमेरिकाका लागि तत्कालको खतरा रहेको भन्दै युद्धको औचित्य पुष्टि गर्ने प्रयास गरिरहेका छन्। इरानले भने वर्षौंदेखि आणविक हतियार बनाउने दौडमा नरहेको स्पष्ट पार्दै आएको छ। अन्तर्राष्ट्रिय आणविक र हतियार अनुगमनकर्ताहरूले पनि इरानको आणविक कार्यक्रमले तत्काल वा मध्यम अवधिको लागि कुनै ठूलो सुरक्षा खतरा पैदा नगर्ने बताउँदै आएका छन्। गुप्तचर प्रमुखकै यो पछिल्लो प्रतिवेदनले ट्रम्प प्रशासनको युद्ध नीतिको भित्री आधारमाथि गम्भीर नैतिक र रणनीतिक प्रश्न खडा भएको छ। पश्चिम एसियामा जारी द्वन्द्वका कारण तेल आपूर्ति श्रृङ्खला प्रभावित हुँदा विश्वभर ऊर्जा सङ्कट गहिरिएको छ। विश्वको झण्डै 20% तेल र तरल प्राकृतिक ग्यास ओसार्ने मार्ग स्ट्रेट अफ हर्मुज बन्द हुँदा अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य आकाशिएको छ भने विश्व अर्थतन्त्र मुद्रास्फीतिको त्रासमा छ। ट्रम्पले स्ट्रेट अफ हर्मुजको अवरोध हटाउन गरेको आग्रहमा पश्चिमा सहयोगी राष्ट्रहरू उदासीन भएका छन्। युद्ध क्षेत्रीय स्तरमा अझै भयानक मोडमा पुग्ने खतरा बढेको छ। माउन्टेन टेलिभिजनका लागि अन्तर्राष्ट्रिय ब्युरो।